दर्शकवृन्द, चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 बाइपास सडक खण्डमा चेक जाँचका क्रममा प्रहरीबाट कुटिएका युवक जुगेडी माइटोलका अमृत कुमार रहेको खुलेको छ। उनलाई पुस 15 गते राति प्रहरीले कुटेको भिडियो माघ 6 गते सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। तत्काल कुट्ने प्रहरी र कुटिने व्यक्तिको पहिचान भएको थिएन, तर सोमबार प्रहरीले ती युवकलाई कुट्ने प्रहरी सहायक निरीक्षक असै बुद्धि बहादुर भुजेल धरती रहेको र कुटिने व्यक्ति अमृत कुमार रहेको जनाएको छ।
सनफ्लो सनफ्लावर ओइल, मायाले बाँधेको स्वाद।
असै भुजेलले आचरण विपरीतको काम गरेको भन्दै प्रहरीले उनलाई सोमबार निलम्बन गरेको छ। निलम्बनको निर्णय हुँदा असै भुजेल भने तालिममा थिए। जिल्ला प्रहरी कार्यालय चितवनले यस घटनाबारे अनुसन्धान गर्न प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञान कुमार महतोको नेतृत्वमा 5 सदस्य समिति गठन पनि गरेको छ। समितिले घटनामा संलग्न प्रहरी तथा कुटाई खाने युवासँग छलफल गर्ने र सत्य तथ्य छानबिन गर्ने जिम्मेवारी पाएको छ। तर कुटाई खाने युवक सम्पर्कमा नरहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। भुजेल निलम्बन भएको सूचना पाएपछि स्थानीयको एक टोली सो बारे बुझ्न जिल्ला प्रहरी कार्यालयसम्म आएर घटनाबारे जानकारी लिएको थियो। कुटपिट गलत भए पनि असै भुजेलले लागु पदार्थ दुर्व्यसनी नियन्त्रणमा महत्वपूर्ण काम गरेको गणेश थानका एक स्थानीयले बताए। दर्शकवृन्द, यस्तो थियो पुस 15 गते रातिको घटनाक्रम। सधैँझै पुस 15 गतेको दिन राति गणेश थान अस्थायी प्रहरी पोस्टका प्रमुख असै बुद्धि बहादुर भुजेल धरती नेतृत्वको टोली चेकिङका लागि बाइपास रोड खण्डमा खटिएको थियो। त्यसबेला 3 वटा मोटरसाइकल र एउटा स्कुटर चढेका व्यक्तिहरू चेकिङमा परेका थिए। ठूलो आवाज आउने बाइकमा युवाहरूलाई देखेपछि प्रहरी टोलीले रोकेको थियो। केही युवाहरू मोटरसाइकल र स्कुटर छाडेर भागेका थिए, तर अमृत कुमार भने उम्किन सकेनन्। उनलाई माथिको पावर लगाउन खोज्ने भन्दै असै भुजेलले कुटपिट पनि गरे। त्यसपछि उनलाई नियन्त्रणमा लिएर प्रहरीले अस्पतालमा स्वास्थ्य जाँच गराएको थियो। अस्पतालको रिपोर्टबाट उनले मादक पदार्थ सेवन मापासे गरेको देखिएपछि एक रात हिरासतमा पनि राखेको जिल्ला प्रहरी कार्यालयका डीएसपी ज्ञानकुमार महतो बताउँछन्। एक रात प्रहरीको हिरासतमा बसेका कुमारलाई भोलिपल्ट पुस 16 गते ट्राफिक जरिवाना लगाई आमा सहितका परिवारका सदस्यहरूको जिम्मा लगायो। डीएसपी महतोले भने अघिल्लो दिन अस्पतालमा चेक गर्न लैजाँदा र बिहान परिवारलाई जिम्मा लगाउँदा पनि उनले प्रहरीले कुटेको भनेनन्। त्यहाँ खटिएका प्रहरीले पनि केही भनेनन्। घटना भएको करिब एक महिनापछि मात्रै यो इस्यु बाहिर आयो। गणेश थानका एक युवकका अनुसार अमृत यसअघि पनि कानुन उल्लङ्घनको आरोपमा पटक पटक प्रहरी नियन्त्रणमा पर्ने।